गणतन्त्र दिवस भनेको सधैँको प्रधानमन्त्रीले गर्ने सम्बोधन ब्रेक गरेर यसपल्ट प्रधानमन्त्रीले सम्बोधन गर्नु भएन र गणतन्त्र दिवसकै दिन आज माइतीघरमा राजतन्त्र जिन्दाबादको आन्दोलन चलिरहेको छ भर्खरै। यसै विषयलाई फेरि फेरि रहेर हामी संवाद गर्नेछौँ। सर्वप्रथम सामान्य प्रधानमन्त्रीले जसरी बाहिर समाचार आएको थियो, गणतन्त्र दिवसको दिन राष्ट्रपतिको सम्बोधन भयो, प्रधानमन्त्रीले सम्बोधनै गर्नु भएन।
त्यो त उनीहरूको आजभन्दा 7 दिन अगाडि नै निर्णय भएको थियो कि गणतन्त्रको दिनमा प्रधानमन्त्रीले सम्बोधन नगरेर राष्ट्रपतिले गर्ने भनेर पहिलेको प्रचलनलाई ब्रेक गरेको त समाचार त एक हप्ता अगाडि नै आएको थियो र त्यही अनुसार अब आज राष्ट्रपतिले सम्बोधन गरे।
हजुर,
तर राष्ट्रपतिले सम्बोधन गर्दाखेरि बालेनजीको पनि उपस्थिति थियो।
उपस्थित थियो। सबैले जाँदैनन् कि भन्ने आकलन गरेको थिए, तर त्यसलाई चाहिँ अब कति एकपछि अर्को बहिष्कार गर्ने, केही कुरो अलिकति बाँकी राखौँ भनेर हो कि क्या हो,
हो, सायद अब त्यो उनको कुरा हो, हामीलाई भन्ने कुरा छैन। उनी गए पनि गणतन्त्र समारोह दिवसको समारोह चल्थ्यो होइन, नगए पनि चल्थ्यो।
नगएको भए हलचल मचिन्थ्यो नि।
नगएको भए नबोल्दै हलचल त मचिसकेको छ नि,
उनले गणतन्त्रमा सम्बोधन नगर्दै हलचल मचिसक्यो।
नगर्दै हलचल त मचिसक्यो नि। अब जस्तो गणतन्त्रको चाहिँ दिवसमा हामीले भाग लिएनौँ, हामी आजदेखि होइन सुरुदेखि नै हामी कहिले पनि गणतन्त्रलाई मानेनौँ र गणतन्त्र देशको लागि अभिशाप हो, गणतन्त्र देशलाई चाहिँ नि समाप्त गर्छ, अस्तित्व समाप्त गर्छ, नेपाली जनताको चाहिँ मतलब के भने अवस्था परिवर्तन गर्छ, अवस्था परिवर्तन निचो अवस्था परिवर्तनको मतलब राम्रोको लागि होइन नराम्रो अवस्था परिवर्तन गर्छ भन्ने जो हाम्रो भनाइ थियो त्यो अहिले सार्थक भएको छ।
हजुर,
थोरै वर्षमा भन्नुहोस् न, अहिले 10 वर्ष करिबमा नै सार्थक भइसकेको छ। त्यस कारणले गणतन्त्र र मतलब यो प्रदेशलाई समाप्त गर्नै पर्छ, नेपाललाई, सानो नेपाल र मतलब एउटा विश्वको हिन्दू राज्य नेपाललाई हिन्दू अधिराज्य नै कायम गर्नुपर्छ भन्ने हाम्रो माग छ र त्यही अनुसार अहिले सिचुएसन पनि त्यही किसिमबाट बनिराखेको छ अहिले।
आफूले सम्बोधन नगर्ने कार्यक्रममा जाँदाखेरि संसद भवन जाँदा, सिंहदरबार जुन प्रधानमन्त्रीको कार्यालय प्रवेश गर्दा जुन एउटा जोस देखिन्छ नि प्रधानमन्त्रीको, आज यो गणतन्त्र दिवसमा त्यो पटक्कै देखिएको थिएन,
हो होइन, अब उनले आफ्नो श्रीमतीलाई पनि लगेर चाहिँ देखाउने इच्छाले आफू उपस्थित भए हुन् कि जस्तो लागिरहेछ मलाई। किन मनदेखि नगएर श्रीमतीलाई कमसेकम एउटा स्टेट हेड होइन, कार्यकारी प्रमुखको हैसियतले मतलब के भने त्यहाँ त्यही किसिमको सम्मान पाइन्छ, त्यही किसिमको इज्जत पाइन्छ, त्यही किसिमको चेयर पाइन्छ, त्यही स्थान पाइन्छ।
मनदेखि गएको जस्तो देखिएन।
त्यस कारणले चाहिँ नि अब श्रीमतीको लागि मात्रै हो गएको हो कि जस्तो लागिरहेछ मलाई त।
त्यही त, यसलाई पुष्टि कसरीसम्म गर्यो भने जस्तै हामी अहिले 12 बजे सम्बोधन तपाईँसँग संवाद गरिरहेको छौँ, अहिलेसम्म प्रधानमन्त्रीको आधिकारिक पेजमा गणतन्त्र दिवसको शुभकामना सन्देश पनि आएको छैन। हालाकि प्रचण्डदेखि लिएर केपी ओलीदेखि लिएर महेश बस्नेतदेखि लिएर साराको आइसक्यो, प्रधानमन्त्री बालेन शाहले शुभकामना दिएका छैनन्।
अब प्रचण्डको त आउनु नै हो, उनले त अब आफूलाई गणतन्त्रको पिताको रूपमा मानिरहेछ है। अब गणतन्त्रको पिता भएकोलाई नेपाल यो ध्वस्त भयो उनलाई थाहा छैन कुरा, त्यही पनि अब पिता भन्न खोजिरहेछन्। अब गणतन्त्र समाप्त हुन्छ त्यसपछि अनि उनको नाउँ समाप्त, उनको पनि समाप्त हुन्छ। त त्यसैले अब अरूले त गर्ने स्वाभाविक हो गणतन्त्र दिवसको उपलक्ष्यमा, तर अहिलेसम्म यतिखेरसम्म पार्टी अध्यक्ष र प्रधानमन्त्री स्वयंले पनि दिएको देखिया छैन, भरेसम्म दिन्छन् कि देखिया छैन, देखिया छैन।
रवि लामिछानेले पनि अहिलेसम्म दिनुभएको छैन गणतन्त्र दिवसको शुभकामना। अहिले गणतान्त्रिक व्यवस्थाको सबैभन्दा ठुलो पार्टी हो नि त रुलिङ, होइन, रवि लामिछाने, उनको पनि आधिकारिक पेजबाट अहिलेसम्म
दिए हो त आएको अहिलेसम्म देखिया छैन, भरेसम्म आउला कि त्यो त भरेसम्म आए भइहाल्यो।
भरेसम्म आए जस्तो करले हाले जस्तो भयो, सबैले बिहानै हालिसके, गगन थापाले हालिसके, केपी ओलीले, महेश बस्नेत सबैले हालिसके, प्रचण्डले हालिसके।
त्यो त हाल्ने नै हो, ठिकै छ नि, हालौँ न। अब हामी नहाल्ने मान्छेले मतलब
नै अब राजसभा तपाईँको स्वयं प्रधानमन्त्री उनको टिम राजाप्रति लचिलो भएको भन्ने समाचारहरू त सबैले सुनेछ नि। प्रचण्डले आरोप लगाएका छन्, चित्रबहादुर केसीले बालेनले राजा ल्याउन लाग्यो भन्दैछन्, एन महर जुन युवा नेता छन्, माननीय हुन्, उनले हिजो भर्खर आरोप लगाए, होइन।
हो।
यी सारा कुरालाई यो सम्बोधनमा पनि गणतन्त्रको शुभकामना नआउनु कता कता सङ्केत गर्छ यो।
अनि सङ्केत होइन, प्रष्ट भइसकेको छ नि। अब राजा नभए देश रहँदैन भन्ने कुरा सबैले महसुस गरिसकेका छ।
हजुर,
अब यो गणतन्त्रको नाउँमा चाहिँ नि भ्रष्टतन्त्र सञ्चालन गर्ने व्यक्तिहरूले चाहिँ गणतन्त्रलाई एकदम सम्मानपूर्वक चाहिँ नि अङ्गीकार गरेको वा गणतन्त्र दिवसको उपलक्ष्यमा चाहिँ सबैलाई शुभकामना दिए। तर शुभकामना लिनेले नै फिल गरेको छैन कि शुभकामना के का लागि हामीलाई। जस्तो अब म मेरो लागि भन्नुहोस् न, गणतन्त्रले देश समाप्त गर्छ भनेर बोलिराखेका मान्छेलाई गणतन्त्रले मलाई के असर पार्दैन, गणतन्त्र दिवसको शुभकामनाले मलाई त के असर पार्दैन नि। त्यस्तै अरू जनतालाई नै पार्दैन, किन आम जनता त गणतन्त्रको विपक्षमा छ अहिले।
यहाँ त शुभकामना नदिनु भनेको कसै कसैले जिन्दाबाद मुर्दाबाद भन्छ, राजतन्त्र जिन्दाबाद भन्ला कसैले, होइन? कसैले गणतन्त्र जिन्दाबाद भन्लान्, होइन?
हो
अनि कसैले त्यो भन्लान्, तर कसैले नबोलिकन सङ्केत गरेको जस्तो लाग्दैन। किनभने गणतन्त्र दिवसको दिन देशको सिटिङ प्रधानमन्त्रीले आधिकारिक रूपले शुभकामना अहिलेसम्म आएको छैन।
ठिक छ। अब यो त हेरौँ न, ठिक छ।
अनि रुलिङ पार्टीका सभापति, जस्तै प्रधानमन्त्री जुन पार्टीको हुनुहुन्छ त्यो पार्टीको सभापतिले अहिलेसम्म 12 बजेसम्म हामीले संवाद गर्दाखेरिसम्म है शुभकामना दिइसकेका छैनन्।
अब उनको त्यही त मैले भने नि, पर्खेर बस्नु न, भरेसम्म दिए पनि अब उनीहरूले दिनुपर्छ, दिन्छन् पनि, किनभने यही पार्टीको यही व्यवस्थामा उनीहरू चुनिएर आएको हुनाले उनीहरूले नदिनु भन्ने छैन।
तर अब दिँदाखेरि त मन नलागी नलागी दिए जस्तो, बाँकी सबै पार्टी अपोजिसनहरूले प्रचण्ड ओली देउबाहरूले सबैले बिहानै दिइसके।
त्यस कारण ठिकै छ। अब त्यही होइन, सबै नागरिकले बुझिहाल्छ नि यो कुरालाई। तपाईँले बुझे जस्तो मैले नि बुझेको छु, मैले बुझे जस्तो अरूले बुझ्छन्।
तपाईँको बुझाइमा के हो खुलेर भनिदिनु न आज।
होइन, मैले त प्रष्ट बताइदिएँ नि, म आफू चाहिँ गणतन्त्र व्यवस्थाको विरोधी मान्छे होइन, मैले कहिले पनि स्वीकार गरेको छैन, कुनै पनि गणतन्त्र दिवसमा गएको पनि छैन, शुभकामना दिए पनि छैन, मैले अहिलेसम्म दिएको छैन। त फेरि मलाई के आवश्यकता छ र? म त राज संस्था भएन भने यो देश नेपाल रहँदैन भनेर चाहिँ एउटा धारमा हिँड्या मान्छे कि नेपालीको लागि चाहिँ मतलब के हो भने राज संस्थाको आवश्यकता छ। यति हो मैले जानेको कुरो। छोटो लामो छैन मेरो कुरा। मलाई यसमा पदमा जानु पनि छैन, प्रधानमन्त्री बन्नु पनि छैन, बा मतलब मलाई शासन व्यवस्थामा जानु पनि छैन। म एउटा नागरिकको हैसियतले, सचेत नागरिकको हैसियतले मैले जहिले पनि भन्ने गरेको छु, यो नेपाल गणतन्त्रमय भयो भने ध्वस्त हुन्छ। यो ध्वस्त भएको देखिहाल्यो।
यो बुझेरै शुभकामना नआएको हो, राजतन्त्रको पक्षमा ढल्किँदै गएको रासोपा र स्वयं प्रधानमन्त्री बालेन शाह,
अब त्यही होला, त्यही कुरा अब त्यो मतलब के हो भनेदेखि समयले बताउने कुरा हो। अब उनका कुरा हामी भन्न सक्दैनौँ, मेरा कुरा मैले भनिहालेँ,
तर एकपछि अर्को ब्रेक थ्रु गरिरहेछन्।
त्यही त ठिकै छ यो मतलब
सदनमा राष्ट्रपतिलाई तपाईँको अवमूल्यन गर्यो, भ्यालु गरेन वा के भन्ने त्यसलाई, मानेन, इज्जत गरेन भन्ने कुरा छ,
होइन। अब त्यो त अब राष्ट्रपतिलाई नमाने होइन, रामचन्द्रजीलाई नमाने हो कुरो चाहिँ त्यो। राष्ट्रपति भनेपछि त सबैले मान्नै पर्छ, प्रधानमन्त्री त मान्नै पर्छ होइन। हामीले पनि राष्ट्रपतिलाई चाहिँ विरोध गर्न मिल्दैन, तर रामचन्द्रजीको गल्तीहरूलाई, रामचन्द्रजीको तरिकालाई त हामी व्यक्तिगत रूपमा त उनलाई नमाने हो
उसलाई नमाने हो। रविले पनि अहिलेसम्म शुभकामना दिएनन्, यसमा केही सकारात्मक सोच पलाएको हो।
होइन। अब यो होइन, अब ठिकै भोलि थाहा भइहाल्छ, भरेसम्म थाहा भइहाल्छ नि। दिएनन् भने प्रष्ट छ, दिए भने मतलब दोहोरो चाहिँ मतलब के भने उसमा चाहिँ बसिरहेका हुन्छन्। त्यसैले हेरौँ न, त्यस केही छैन त्यसमा।
अब राजतन्त्र पक्षधरले आज आन्दोलन गरिरहेछन् माइतीघरमा,
राजतन्त्र परस्थले होइन, अहिले जेन्जी आन्दोलन चाहिँ चलिरहेको छ, त्यसमा छिटपुट राज संस्थाको नि आवाज उठिरहेको छ।
होइन?
मैले
राजतन्त्र पुनर्स्थापनाको लागि गणतन्त्र मान्दैन, राजा बाहेक जान्दैन भन्ने अहिले माइतीघरमा आन्दोलन चलिरहेछ।
होइन, मैले सुने अहिले, मलाई दुई तिनजना साथीहरूले फोन गरेर भने कि यो चाहिँ जेन्जीको आन्दोलनको आजदेखि सुरु हो र उता गणतन्त्र दिवस मनाइरहेको छ नि, यतापट्टि गणतन्त्रको विरोधमा केटाहरू अथवा भाइहरू युवाहरू भेला भइरहेछन्। अब यो चाहिँ आएर यहाँ बानेश्वरसम्म आएर कोण सभामा परिणत हुने
सरकारले साँच्चै नै राजा ल्याउन खोजेको र सडकमा राजा चाहियो भनेर आन्दोलन भइरहेछ भने एक प्रकारको यो त सहयोगै हो जस्तो पनि देख्यो नि त।
पक्का हो नि होइन। राज संस्था बिना त नेपाललाई कल्पनै गर्न सक्दैन। मैले मात्र भने नि यो कुरो कि कृष्ण प्रसाद भट्टराई जो भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँले भनेको कुरा हो, नेपालमा नि धेरै मान्छेले भनेको कुरा हो होइन। अब गणेशमानजीले बोलेको कुरा हो, बिपीले बोलेको कुरा हो होइन, हामीले बोलेको कुरा हो है।
मदन भण्डारीले बोलेको कुरा हो,
मदन भण्डारीले त प्रष्ट बताएनन्, तैपनि मदन भण्डारीको राजाप्रति विरोध थिएन, कुरो चाहिँ राज संस्था पर्दैन त भनेकै थिए नि, भनेकै थिए।
एउटा राजा रहे केही फरक पर्दैन त भनेको हो नि।
अब त्यो किसिमको चाहिँ नि उनले त पोलिटिकल नारा दिएको, त्यो मदन भण्डारीले भन्दैमा यो स्थापित हुने, मदन भण्डारीले हुँदैमा विस्थापित हुने पनि होइन। किन उनले आफ्नो चाहिँ चुनावको चाहिँ नि दौरानमा एउटा स्लोगान दिनु पर्थ्यो, स्लोगान दिए, हटाउन सक्यो राजा हटाइन्छ, हटाउन सकिएन भने पनि राजा एउटा रहेर केही हुँदैन भनेर चाहिँ एउटा सान्त्वनासम्म दिएको हुन्छ उनको आफ्नो चाहिँ नि भोटर्सहरूलाई अथवा कलिग्सहरूलाई। त त्यस कारणले मदन भण्डारीको केही यसमा महत्त्व छैन, किन मदन भण्डारीले नै वास्तवमा यो विध्वंस बिगारेको चाहिँ मदन भण्डारी नै हो। किन उसले एमाले चाहिँ नि सङ्गठन नगरेको भए सायद यति सङ्गठित हुँदैन थियो एमाले है, मालेमै रहन्थ्यो,
आफू गए तर अपराधीहरूलाई छोडेर गए,
अपराधीहरूलाई छोडेर गए, अब नचाहिने कुरो लगाए। अब एमालेको सङ्गठनै उनको हो नि, र उनले चाहिँ जुन नारा दिए बहुदलीय जनवाद, बहुदलीय जनवाद, त्यसलाई लागू गर्नै सकेनन् होइन,
जनताको बहुदलीय जन गरेन होइन, अब अर्कै अर्कै सिद्धान्ततिर लाग्यो उनीहरू।
अर्को सिद्धान्ततिर लागे।
ठिक छ, अब आज यो यहाँको विचार वीर गोर्खालीमा चाहिँ हामीले लिन पाएका थिएनौँ, आज सुरु गरौँ। मानवाधिकार आयोगको प्रतिवेदनले के सङ्केत गर्छ?
होइन, सङ्केत के गर्ने, अब मानव अधिकार आयोगको चाहिँ नि मतलब के भने आधिकारिक संस्था होइन, उसले भनेको कुरा सरकारले गर्नुपर्छ भन्ने होइन, सूचनासम्म हो यो मात्रै हो, गर्नुपर्छ कम्पल्सन छैन।
यो जम्मा सूचना हो, गर्नै पर्छ भन्ने कुनै कर छैन।
किन कम्पल्सन भएको चाहिँ नि आधिकारिक चाहिँ नि मतलब के आयोग, कार्की आयोगको त केही भएन, कुरै निस्केन बाहिर, सार्वजनिक नै भएन होइन। त्यसमा पनि आधा सिवा रहन्छ प्रतिवेदन, अहिले सुन्दा 23 गतेको मात्रै छ, 24 गतेको रहन्छ, भदौ 24 गतेको त निल छ, चुपचाप छ। अब यो मानव अधिकारको आयोगको पनि मतलब के भने केही छोड्या छ, केही लिएको छ, जस्तो रविको लागि नि कडा कुरो बोलिया छैन, अब वर्तमानको प्रधानमन्त्रीको बारेमा पनि केही बोलिया छैन होइन। त त्यसैले यो पनि अपुरो नै छ है, र अपुरो छ। यसले यसको त सूचना मात्रै गर्ने, यसले चाहिँ जनतालाई सूचना गर्ने कि हेर है हाम्रो रिपोर्ट यो हो, यसले अन्तर्राष्ट्रिय क्षेत्रमा पठाउँछन् होइन, उनीहरूले पनि हेर्छन्, तर लागू गर्ने त नेपाल सरकारले हो। त नेपाल सरकारले लागू गर्दाखेरि यिनीहरूले के भनेको छ भने
17 जना राजसभा सांसदहरूको नाम
अनि कारवाही गर्ने यस्तो छ, त्यो कारवाही गर्न कानुन छैन नि त अहिले। अब अहिले के भनेर त्यो
केपी ओली, सरी मैले हरूको बोला, केपी ओली, रमेश लेखक र तत्कालीन सूचना मन्त्री पृथ्वी सुब्बा गुरुङलाई त कानुनले अहिले कारवाही गर्न दिँदैन, तर उसलाई कानुन बनाएर कारवाही गर्नुपर्छ भनेको छ।
हो, अनि त्यस्तो कहाँ हुन्छ, कानुन बनाएर कारवाही हुँदैन। कानुन बनाएर कारवाही गर्ने भनेको त्यो फेरि अनेक किसिमका मुद्दाहरू लाग्छन्। यो चाहिँ नि कानुन बनाउदाखेरि के हुन्थ्यो भने तपाईँको सुरुमा जब चाहिँ नि सुशीला कार्कीले प्राइम मिनिस्टरसिप चलाइसकेपछि तुरुन्तै चाहिँ तपाईँको चाहिँ आयोग गठन गरेको थियो, त्यो आयोगलाई बलियो बनाउनुको लागि तुरुन्तै त्यतिखेर चाहिँ अध्यादेश ल्याउनु पर्थ्यो र काम सुरु गरिहाल्यो।
अध्यादेश ल्याउनु पर्थ्यो, नभए त तपाईँको जुन संविधान नै जलेको हो नि एक प्रकारले, झेन्झ्यानो अन्तरिम शक्तिशाली अन्तरिम संविधान बनाउनु पर्थ्यो भन्ने आवाजहरू उठेको छ।
हो हो हो, त्यो गरेर चाहिँ मतलब के भने देश चाहिँ सम्हालेको भए राम्रो हुन्थ्यो। अब फेरि रेगुलराइज गरिदियो कि जुन किसिमको सङ्कट थियो त्यो सङ्कटलाई चाहिँ बडो जुक्तिपूर्वक रामचन्द्रजीले सम्हाले, के मतलब सुशीलाजी आएर प्राइम मिनिस्टर भए र यो मतलब चुनाव गराइयो, चुनावबाट जिते कि जिताइयो त्यो चाहिँ थाहा भएन, अहिलेसम्म थाहा छैन, मलाई चाहिँ थाहा छैन है। तपाईँ जित्यो भन्नुहुन्छ भने म त जिताइयो जस्तो पनि लागिरहेछ है। अब कसरी आयो हेर्नुहोस्, यस्तो मतलब 192 82 83 सिट होइन, त्यत्रो आउनु पनि एउटा अचम्मै हो।
ठिक छ।
अब म त साँच्ची भन्नु सपना जस्तो भएको छ मलाई, यो पनि हुनसक्छ र हुन सक्दैन भइसक्यो,
अनि संविधान कस्तो रहेछ कि आँखा अगाडि सबै जनताले देखेछन् अपराधी को को हो, भ्रष्टाचारी को को हो, हत्यारा को को हो,
तैपनि बोल्दैन, तैपनि बोल्दैन। अब यो मानव अधिकार आयोगले नि बोलेको छैन स्पष्ट, तपाईँ के गर्नुहुन्छ होइन? जेल तोडेको कुरा त गरे,
अनि भुटानी शरणार्थी बनाएर कसले बेचेको थाहा छ, पक्राउ गर्न सकिरहेको छैन
अनि त्यो त पहिल्यै कुरा हो।
होइन।
अब अहिले पनि काम सुरु हो।
यति ओम्नी काण्ड कसले गराएको सबैलाई थाहा छ, एनसेल काण्ड सबै थाहा छ, कमोडिया काण्ड सबैलाई थाहा छ, तर
कमोडिया काण्ड चाहिँ सबैलाई थाहा छैन, किनभने त्यो चाहिँ प्रमाण चाहिन्छ। कमोडिया काण्ड चाहिँ दुर्गा प्रसाईजीले चाहिँ निकालेको मतलब के पेपर हो। अब त्यसको आधिकारिकता अहिलेसम्म आएको छैन होइन। त्यो आधिकारिकता आएर गभर्मेन्टलाई सुम्पिनु पऱ्यो, होइन गभर्मेन्टलाई सुम्पिँदा पनि मान्दैन भने अदालतमा एकजना जानु पऱ्यो, एउटा एडभोकेट है, किनभने त्यसको लागू गर्नु त पऱ्यो।
बालुवाटार जग्गा प्रकरण थाहा छ,
किन थाहा छैन? थाहा छ, थाहा भएर के अपराध ठुलो अपराध हो नि, ठुलो अपराध हो नि, त्यो किन गरिरहेको छैन त भन्नुहोस् न।
त्यो अपराध हो, भ्रष्टाचार हो, कारवाही किन गर्न सकिरहेको छैन? संविधानले नदिएको
होइन, संविधानले नदिए त्यतिखेरको तत्कालीन सरकारै नमानेको।
त यो सरकारले पनि गर्न सकिरहेको छैन।
अब यो सरकारले त कति गरोस्, भर्खरै सुरु गर्दैछ, 1500 मान्छेलाई हटायो, 700 वटा गाडी चाहिँ चलिराखेको त्यो दिन बाहिर भित्र ल्यायो, ट्रेड युनियन खारिज गर्यो, पृथ्वी के विद्यार्थी युनियन र चाहिँ शिक्षक सङ्गठन खारिज गर्यो आदि। त्यो काम त भइरहेछ नि यता। सबका सब एकैचोटि गर्नु त त्यति म्यान पावर चाहियो, त्यति शक्ति पनि चाहियो, त्यो त प्लान प्रोग्राम चाहियो। अब अहिले तपाईँको आज भर्खर मैले पढिरहेको थिएँ, सम्पत्ति छानबिन आयोगले करिब करिब 20,000भन्दा बढी मान्छेलाई चाहिँ छानबिन गर्नुपर्ने अवस्था देखिसक्यो।
ए, सम्पत्ति छानबिन आयोगले 20,000 भन्दा बढीलाई छानबिन गर्ने अवस्था देखियो।
बढीले अब उनीहरूले 12 पेजको चाहिँ एउटा चाहिँ ऊ बनाएको छ, के अरे यो रिपोर्ट तयार गर्ने एउटा फार्म बनाएको छ। त्यो फार्म अनिवार्य सबैले भर्नुपर्ने, प्रधानमन्त्रीले, भूतपूर्व प्रधानमन्त्री, मन्त्रीहरू, आयोगका सदस्यहरू, सहसचिवसम्म र नयाँ नयाँ मतलब जो चाहिँ सबैले भर्नु पर्यो, पुलिसले नै भर्नुपर्ने, सेनाले नै भर्नुपर्ने।
पूर्व डिआइजीहरू सबैले भर्नुपर्ने रहेछ,
अब त्यो भरेर
62 63 पछिका सबैले भर्नुपर्ने भयो। हैरान छन् रे अहिले भर्नको लागि तपाईँको अहिले दुई चारजना राजनीतिक विश्लेषक पनि छन्, मसँग उहाँहरूले दुःख चाहिँ परेको।
62 पछि
अब मनोजजी यति पहिलेदेखि गरेको, हामी त इमान्दार थियौँ, तर अब यो बिचमा इमान्दारीपूर्वक गरेको कुराहरू अब कसरी के हेर्नुहोस् त, बाफरे बदमासहरूले गर्दाखेरि इमान्दारले पनि दुःख पाइरहेछ भनेर।
हो, त्यो एक दुईजना साथीहरूको त्यस्तो मैले सुने, दुःख पाइरहेको छ। त्यो त पर्छ नि। यो तपाईँको चाहिँ नि धान कुट्दा मतलब के भने के ऊ के किराहरू चाहिँ मर्छ भन्छन् नि, घुन पेलिन्छ भन्छ नि, बस त्यो त पेलिन्छ नि। त्यो यस्तो कुनै विशेष काम गर्दा खुल्दैछ
20,000 भन्दा बढीको फाइल खुल्दैछ। 20,000 भनेको तपाईँले विशिष्ट श्रेणी भयो सबै, सहसचिव भने
होइन, मतलब के भने ओहदामा बसेका जिम्मेवार व्यक्तिहरू।
सहसचिवभन्दा माथि भन्नुभयो नि त।
अब त्यसमा सबै यो राजदूतहरू पनि परिरहेको छन्।
त्यसमा पूर्व 6 जना प्रधानमन्त्री पनि परे, भनेपछि केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाहरू सबै परे।
परे, सबै परे।
अन्त खरबौँ रुपियाँ राष्ट्रको ढुकुटीमा आउने भयो त त्यसो भए।
आउँदैन, छानबिन सुरु न भएको हो। अब छानबिन सुरु न फेरि
होइन, हिजो त चप्पल लाएर सब अब काठमाडौँ छिरेको सबैले देखेकै छ नि त
त्यो त उनीहरूले त्यो लेख्नु पऱ्यो नि, म चप्पल लाएर छिरेको हो, मैले यति कमाएको भन्दैन नि। उनीहरूले त गोलमोटोल भाषामा मेरो श्रीमतीबाट
त्यो। अनि तपाईँ जस्तो मान्छे यहाँ प्रत्यक्षदर्शी सँगै कोठा दिने, चिया खाने यी हुनुहुन्छ। एउटा श्री पाउचको रक्सी 3 जना मिलेर खाएको भनेर त यहाँले नै हामीसँग संवादमा भन्नुभएको छ।
तर अब त्यो प्रमाण छैन नि त।
प्रमाण त त्यसै छ नि, केपी ओलीको तेह्रथुमको घर गएर हेरे भइहाल्यो नि,
हो त, त्यो त तेह्रथुमको घर, त्यसपछि तपाईँको के अरे यो उसँग चाहिँ नि अर्का घरमा रामनाथको
झापामा अर्का घरमा दाल।
घरमा चाहिँ तपाईँको चाहिँ गोठालो बस्या त हो, सबैलाई थाहा छ नि त्यो त।
अनि अनि प्रमाण त के चाहियो त्योभन्दा बढी
तर कानुनले प्रमाण चाहन्छ नि,
हो त। यो कानुन
त्यो गोठालो भएको नि प्रमाण देखिन्न
यसैले त भन्दैछु त म हजुरलाई, जस्तै कानुनै यसरी बनाएका छन् अरे यो संविधान कि कुनै जति ठुलो अपराध गर्यो त्यति सजाय मिल्दैन अरे नि त।
हो, मिल्दैन, पक्का मिल्दैन। अहिलेको तपाईँको कानुन र अहिलेको प्रिभेल गरेको संविधानले तपाईँको कारबाही सुरु गर्ने हो भने कसैलाई पनि कारबाही गर्न सकिँदैन, कसैलाई पनि। उयो दुःख दिन सकिन्छ, उनीहरू रेकर्ड दिन सक्यो
त्यो त जस्तै मानवाधिकार आयोगकै रिपोर्टमा तपाईँको यति ठुलो यो सम्पूर्णको दोषी भनिएको छ, 76 जनाको हत्यामा दोषी देखाइएको छ, तर अधिकतम 6 महिना कैद,
अधिकतम, के होइन
त्यही त 6 महिना कैद भनिएको छ होइन, 3 वर्ष चाहिँ तपाईँको पासपोर्ट रोक्का, 5 वर्ष चुनाव लड्न नपाउने, यो पनि सजाय हो त।
त्यो पनि सजाय हो त, होइन नि, होइन नि। यो त तपाईँको जुन किसिमको घटना घट्यो 23 र 24को, र 24को चाहिँ नि मतलब जुन किसिमको तपाईँको एउटा देशको ठुला ठुला चाहिँ नि धरोहरहरू मासिए, त्यसमा त ह्याङ गर्नुपर्छ, राष्ट्रद्रोहको चाहिँ मुद्दा लगाउनुपर्छ। त्यसमा 15-16 जना त तपाईँको अहिले रासोपाका मान्यहरू नै छन्, संसदभित्र छन्। अब के गर्नुहुन्छ? भोइस त उनीहरूकै ठुलो हुन्छ
अब भीम, तपाईँ जस्तै विश्लेषक हुनुहुन्छ, भीम उपाध्याय काकाको पनि नाम मोज्या रहेछ,
होइन? उनी त सहसचिव भएको धेरैवटा आयोगमा काम गरे, उनको त भइहाल्छ नि।
अनि मानवाधिकार कसरी हनन गरे त्यो उनले?
मानवाधिकार हनन गरे होइन
अनि के हो न उनी आन्दोलनमा आए,
हो, उनले मतलब कुनै स्ट्याटस लेखेर के उक्सायो कि त्यस
त्यो त सामाजिक सञ्जालबाट त्यो त जागरण गराए नि।
जागरण गराएको होला। अब के हो त्यो, त्यसको मैले पुरा विस्तृत हेरेको छैन।
तपाईँले पनि कति अभिव्यक्ति दिनुहुन्छ सामाजिक सञ्जालमा
होइन, कति हामीले पनि दिन्छौँ, त्यो त हामीलाई पनि पार्न सक्छन्।
होइन? केही तपाईँका राजावादी युवाहरूको नाम देखेको छ, जुन जेनजी आन्दोलनमा कुनै सहभागिता छैन, उनीहरूको नाम पनि आएको देखियो। दुर्गा प्रसाईको नाम आयो,
ठिकै छ। दुर्गा प्रसाईको चाहिँ नि आयो, मतलब के पनि यसमा, किनभने दुर्गा प्रसाईले पनि त्यतिखेर अलिकति उकासेकै हो नि मान्छेहरूलाई भन्ने लान्छना लगायो।
उनलाई लाग्यो होला नि, तर दुर्गा प्रसाईले आउन खोजेको, मिराज ढुङ्गानाहरू तपाईँ आउनु पर्दैन भनेर त पत्र लिएरै गएको हो नि त उनको निवासमै।
हो हो,
दुर्गा प्रसाईको नाम चाहिँ के कसरी आउन सक्छ?
त्यो त सबैका सबै मतलब के 100%
उनी एउटा आन्दोलनकारी थिए, राजावादी आन्दोलनकारी जसको नेतृत्वकर्ता थिए। जेनजी आन्दोलनभन्दा अघिल्लो आन्दोलनहरूको सब प्रायः सबै आन्दोलनको नेतृत्व उनले गरेका थिए। त्यस कारणले जनतालाई जगाउनमा उनको भूमिका छ भनेर दुःख दिन खोजेको जस्तो देखिने।
होइन, उनको भूमिका छ जगाउनको लागि, मतलब धेरै ठुलो भूमिका छ। राज संस्था स्थापनाको लागि पनि उनले प्रयत्न गरिरहेका छन्, आजसम्म पनि गरिरहेका छन् र उनको कार्यहरू म चाहिँ एप्रिसिएट गर्छु दुर्गा प्रसाईको होइन। अब दुर्गा प्रसाईलाई चाहिँ मतलब के हो भने खलनायक देख्ने पनि मान्छे छन्, जसको कारणले उनको नाम उल्लेख भयो होला, तर उल्लेख भइसक्यो, उल्लेख
तर त्यो आन्दोलनमा उनी आफै होमेकै छैनन्।
छैन।
25 गते जब आर्मीले बोलायो नि उहाँलाई, 25 गते 26 गते बोलायो नि त आर्मीले, त्यो बोलाएपछि बोलाएको कारणले उनको नाम मुछिएको हो कि?
होइन, त्यस्तो त होइन। त्यसपछि उनी चाहिँ मतलब के भने एक किसिमको अब जुन किसिमबाट उनले आफ्नो एक्टलाई परिवर्तन गरे त्यसमा मानव अधिकार आयोगको रिपोर्टमा चाहिँ अलिकति वक्र दृष्टि पर्यो भन्ने मैले सोचेको छु।
यो मानवाधिकार आयोगले यही रिपोर्ट चाहिँ चैतको घटनालाई किन देखाएन? चैत 15 को,
त्यो त्यसैको लागि मात्रै गठन भएको थियो नि त, चैत्र 15 गतेको लागि गठन भएको थिएन हो। त्यो चाहिँ माग गर्नुपर्छ कि तपाईँहरूले,
चैत्र 15 को घटना पनि त मानवाधिकारले सार्वजनिक गर्नुपर्ने नि, त्यो बेला पनि त थोरै गोली चले त होइन त,
होइन? त्यो त्यसको लागि फेरि अहिले पनि गर्न सक्छन्।
दुईजना त अहिले त्यो बेला पनि मारेकै हो,
मारेकै हो, नचाहिने मान्छे लगेर थुनेको होइन, नचाहिने मान्छेले थुने हो।
दर्जनौँ मान्छे तपाईँको अङ्गभङ्ग र घाइते बनाएकै हो,
मतलब जति पनि केपी शर्मा ओलीको विरुद्धमा बोल्ने मान्छे सबै लगेर थुनिदियो नि, तपाईँलाई लगेर थुनिदिए, अरूलाई लगेर थुनिदिए
थुनेकै हो। अनि 100-150 मान्छेलाई थुन हामी त 2-2.5 महिनै पऱ्यो नि।
पऱ्यौँ बेकारको चाहिँ नि। त्यसको क्षतिपूर्ति त तपाईँलाई दिँदैन कसैले, सरकारले पनि दिँदैन, किन बोल्दैन हो?
अनि यस विषयमा मानवाधिकारले किन आफ्नो
त्यो कुरा तपाईँले उचाल्नुपर्छ। यो अहिले पनि मानव अधिकार आयोगले चैत्र 15 गतेको घटनालाई हेर्न सक्छ, तर मानव अधिकार आयोगको सूचनालाई अथवा चाहिँ नि रिपोर्टलाई सरकारले मान्नुपर्छ भन्ने बाध्यता छैन, छैन।
बाध्यता छैन? अन्तर्राष्ट्रियकरण गरेर केही उ त गर्न सक्छ त।
अन्तर्राष्ट्रियकरण गरेर जानकारीसम्म दिने कुरा हो होइन।
त्यो भयो भने त तपाईँको ब्ल्याकलिस्टमा राख्ने, भिसा नदिने धेरै कुराहरू।
हो, त्यो ब्ल्याकलिस्टमा राख्ने र भिसा नदिने त फेरि हाम्रो नेपाली कुरा हो नि। विदेशीले त तपाईँको त्यसरी डाइरेक्ट मतलब के भने कसैलाई ब्ल्याकलिस्ट
जनयुद्धकालमा माओवादीमाथि ज्यादती गरेको सवालमा एकजनाको जर्नल हो कर्नेललाई बेलायतमा झन्डै पक्राउ गरेको भन्ने कुरा त आएको थियो त, मानवाधिकारकै कारण त हो नि कुमार लामालाई।
हो, कुमार लामा हो,
त्यस्तै पर्न सक्ला नि त,
त्यस्तो पर्न सक्छ। जस्तो अहिले प्रचण्डलाई नै मतलब के भने अमेरिकाले ठेट अहिलेसम्म गरेको छ, निकालेको छैन आतङ्ककारीबाट। अहिलेसम्म आतङ्ककारीको नामावलीबाट प्रचण्डको नाउँ हटाएको छैन, अहिलेसम्म छैन।
हटाएको छैन अमेरिकाले।
के हेरेर बसेका
अमेरिकाको नजरमा प्रचण्ड अहिले पनि आतङ्ककारी हो।
छन्? किन दुईचोटि तिनचोटि प्राइम मिनिस्टर उनी सकेनन् र उनी अमेरिका जाँदा पनि उनको चाहिँ ट्रिटमेन्ट गराउने, श्रीमतीको ट्रिटमेन्ट गराउने भनेर स्पेसल आदेश लिएर गएको। त्यतिखेर अमेरिका गभर्मेन्टले आँखा चिम्लेको, न त्यतिखेर समात्न सक्थ्यो।
प्रचण्डलाई।
अब अहिले पनि समात्न सक्छ प्रचण्ड। प्रचण्डले त धेरै नकाम गरेका छन् नि। 52देखि तपाईँको चाहिँ मतलब के भने 62सम्मको 17,000 मान्छे त तपाईँको ज्यान गयो, 17,000 मान्छे त व्यक्ति गयो। त्यसको एफेक्टेड चाहिँ परिवार कति हुन्छ? एउटा मान्छेको परिवार 10 जना हुन्छ हुँदैन? स्वास्नी हुन्छ, लोग्ने हुन्छ, बाउ हुन्छ, मामा हुन्छ, भान्जा हुन्छ, छोरा हुन्छ, कति एफेक्ट भयो? 3 लाख 4 लाख मान्छे यसै एफेक्ट गर्यो। त्यसपछि त्यसका पनि मतलब के भने परिवारहरू एफेक्टेड छन् र त्यो सिनारियो हेर्ने र त्यो भोग्ने गाउँलेहरू चाहिँ नि थरथर थरथर काँपेर चाहिँ काठमाडौँमा आएर चाहिँ नि तपाईँको टाउको छोपेर बसेका छन् या विदेश गइसके कतिजना। त्यो एफेक्ट त धेरै ठुलो नराम्रो परेको छ नि। त्यस कारणले यो प्रचण्डजीलाई त कारवाही गर्छ गर्छ, मलाई अझ पनि विश्वास छ।
बालेनले बाँकी राख्दैन अमेरिकाले।
होइन, बालेनलाई होइन, अमेरिकनले गर्छ, अमेरिकनले गर्छ।
नेपालमै अब पूर्व 6 जना प्रधानमन्त्रीको सम्पत्ति छानबिन भनेपछि
अब प्रधानमन्त्रीको छानबिन हो।
का जालिस मछली मेरै ढलिया भने भयो।
अब यहाँ 12 पेजे चाहिँ तपाईँको यो जुन सङ्कलन गरेको छ नि, विवरण सङ्कलन भन्न, त्यसमा आफ्नो परिवार, त्यसपछि त्योभन्दा अर्को परिवार, ससुरालीको परिवार, सबैको विवरण दिनुपर्छ त्यहाँ। अनि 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 कहीँ न कहीँ समातिन्छ नि राम्रो रिसर्च गर्ने हो भने। तर अब रिसर्च गर्ने विङ नै छैन हेर्नुहोस्। अब 20-30 हजार चाहिँ नि मतलब के हो भने फारम ल्याएर केलाउनु त गाह्रो हुन्छ नि, मेसिन त छैन, कम्प्युटर त होइन, ठ्याक्क समात्ने बित्तिकै यसको यति यति सम्पत्ति छ भने देखाउन सक्दैन। तर यो यो चाहिँ तपाईँको चाहिँ जुन सम्पत्तिको प्रतिवेदन सङ्कलन गर्यो नि, यसले पछि काम लाग्छ।
पछि काम लाग्छ।
अहिले काम लाग्छ, किन सबैले विवरण त भर्नु पऱ्यो, भर्छन् होइन। म फलाना मितिमा काठमाडौँ आएँ, त्यसपछि जागिर खाएँ, सेक्सन अफिसर भएँ, त्यसपछि उपसचिव भएँ या सिडिओ भएँ, सबै लेख्छन् नि उनीहरूले। त्यसपछि मैले घर जग्गा किनेँ, त्यो जग्गाको दाम त्यतिखेर यति थोरै थियो, अहिले बढ्यो, यसरी जसरी हुन्छ मतलब के हो भने प्रतिवेदनलाई चाहिँ नि मतलब मेनिपुलेसन गर्छन् उनीहरूले। तर एक दिन त त्यो निस्किन्छ फेरि, अर्को चाहिँ शासन सत्ता
अहिले यिनीहरूले फर्म भरेको भर्खरै रिजल्ट नआए पनि भविष्यमा यसको रिजल्ट आउँछ र
भविष्यमा त्यसको रिजल्ट आउँछ, आउँछ आउँछ, डेफिनेटली आउँछ।
यी 20,000 मध्येले अब अर्को गल्ती गर्छु भन्दाखेरि चाहिँ मरिको पनि पाउँदैन।
अब अहिले उजुरी पनि धेरै छ फेरि। त्यो प्रतिवेदन चाहिँ तपाईँको चाहिँ नि विवरण लिने काम एउटा छ, उजुरी पनि आइरहेको 40,000 ओहिरो छ 40,000को।
ओहिरो छ।
अब त्यो कसरी छानबिन गर्ने?
ए 40,000 उजुरी आइसक्यो,
आइसक्यो, अब त्यसमा कसरी छानबिन गर्ने?
त्यो एक्टिभ हुनु पऱ्यो नि, अख्तियार एक्टिभ हुनु पऱ्यो, छानबिन सम्पत्ति शुद्धिकरण एक्टिभ हुनु पऱ्यो।
कति मान्छे एक्टिभ हुने भने काठमाडौँमा ठाउँै कत्रो छ, अख्तियारले गर्ने होइन नि यो त, यो छानबिन आयोग बेग्लै हो यो।
हजुर,
अब यसलाई पनि म्यान पावर चाहिएन, सदस्य होइन, म्यान पावर थप्नु पऱ्यो, सचिवहरू, उपसचिवहरू, इन्भेस्टिगेसन मतलब के इन्सपेक्टरहरू होइन, पुलिसलाईबाट सहयोग लिनु पऱ्यो, आर्मीबाट सहयोग लिनु पऱ्यो त्यसले।
त्यसमा सदस्य थप्नु पऱ्यो, म्यान पावर।
अनि आफ्नो सबै रेकर्ड चाहिँ मतलब चुस्त दुरुस्त राख्नु पऱ्यो, त्यस्तै सफ्टवेयर पनि चाहियो होइन। सफ्टवेयर चाहिँ मतलब राख्यो र एकचोटि इन्ट्री गरिसकेपछि त्यो कहिले मेटिँदैन।
होइन त यहाँहरूले जुन पहिलेदेखि भन्नुभएको थियो, हामीले पनि भन्ने गरेका थियौँ, किनभने हामी पनि मिडियाकर्मी र पत्रकारभन्दा पहिले त नेपाली नागरिक हो नि त। जस्तै नेपालमा भ्रष्टहरूको सम्पत्ति 2046-47 सालदेखि अहिलेसम्म भ्रष्टाचार गरेको सत्ता र शक्तिमा रहेका कर्मचारी होस् नेता होस्, त्यो उनीहरूको सम्पत्ति निष्पक्ष छानबिन गरेर राष्ट्रियकरण गरेको खण्डमा 10 वर्षको कम्तीमा बजेट निक्लिन्छ अरे नेपालको।
होइन, त्यो त मतलब के हो भने बजेट निस्किन्छ, त्यो निस्केर त त्यस्तो फाइदा भएन। कारबाहीमा पर्छन् मान्छेले, अरूले गर्दैन, त्यति मात्र हो। बजेट निस्किने त के कुरा भयो र तपाईँको? त्यो बजेटले बजेट धान्दैमा समस्या समाधान हुने होइन नि। यो त मतलब के भने अब आइन्दा यस्तो नहोस् भन्नको लागि त्यो क्लिननेस, शुद्धिकरण गर्ने समाजलाई, त्यो पाठ त्यही हो सिकाउने चाहिँ, अरू केही होइन। अब दुई चारजना यसमा मात्रै 8-10 जना 100 जना 400 500 कारबाहीमा पर्लान्, अधिकांश कारबाहीमा पर्दैन, कहीँ न कहीँबाट छुटिहाल्छन् उनीहरू है। तर एउटा सबक चाहिँ नि के सिकेका हुन्छन् भने ल है यो चाहिँ नि कुनै पनि समयमा यस्तो आयोग गठन हुन्छ, फेरि मेरो सम्पत्ति विवरण लिन्छ, त्यस कारणले मैले ट्याक्स पनि तिर्नुपर्छ, मैले चाहिँ मात्रै तरिकाले चाहिँ नि पैसा कमाउनुपर्छ भन्ने कुराको सन्देश चाहिँ नि जनतामा गएको छ।
नयाँ कामको थालनी सुरुवात त भयो नि, अब आउनेहरू त डराउने त भयो नि,
पक्का त्यो पक्का हो, पक्का हो। कारबाही नभए पनि एउटा कारबाही हुन्छ भन्ने एउटा भयको वातावरण सिर्जना गर्यो यसले, गर्यो राम्रो छ।
सिर्जना गर्यो है केही नयाँ सुरुवात। जस्तै 20 जना तपाईँको त्यो ट्रेड युनियन महासङ्घको नाममा आतङ्क मचाएर सिंहदरबारमा सबै सचिवहरूलाई धम्काएर बस्ने, सबलाई पहाडी जिल्ला दुर्गम जिल्ला पठाए।
तिनीलाई सबलाई चाहिँ अहिले पठाइदियो बाहिर। अब तिनीलाई चाहे तर जाँदैनन्, सबै राजीनामा गरेर बस्छन्। एक दुई ज्यालान्, पर्सेन्टेज वाइज 10% जाल, 90%लाई त इन्जोय गरेर यार म गाडी चढेर हिँडेको थिएँ नायब सुब्बाहरूले, खरदारहरूले, खरदार भएर सुब्बा भएर तपाईँको सरकारी गाडी चढेर हिँडेको थिएँ उनीहरू, ट्रेड युनियनको हाकिम भएर। अनि त्यसलाई चाहिँ मतलब के जुम्ला कालीकोट खटायो भने जान सक्छ नि त, जाँदैन नि।
सरकारले त कठोर कदम चाल्न सक्ला नि त।
अनि कठोर के होइन, जागिर छोडिदिन्छु भने त पाइन्छ नि।
अनि त्यसो भए त खरदारको तलब कति, त्यसको छानबिन गर्ला, उजुरी पक्कै पर्ला,
त्यो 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 जसले जसले राजीनामा गर्यो त्यसको चाहिँ छानबिन फेरि सुरु गर्नुपर्छ। किन?
अझ बढी सूक्ष्म रूपले
सूक्ष्म रूपले। किन ट्रेड युनियनमा बसेर खरदारको जागिर खाएको मान्छेले अथवा मुखियाको जागिर या ड्राइभरको जागिर खाएका पनि छन् नि, त तिनले चाहिँ नि मतलब लाखौँको महल बनाएका पनि छन् होइन।
करोडौँ गाडी चढेका छन्,
यिनीहरू त ऊ थिए नि तपाईँको बिचौलिया थिए नि। गएर सचिवलाई गएर भन्ने म ट्रेड युनियनको चाहिँ अध्यक्ष सर, यो काम मिलाइदिनु पऱ्यो भनेपछि त जो जो काम लिएर गयो त्यो लाइसेन्स अथवा केही मिलायो भने त्यसमा कमिसन त उनीहरूले खाइहाल्थे। ट्रेड युनियनको यता सरकारलाई चाहिँ मतलब के शोषण गर्ने, सरकारसँग शोषण गर्ने बेग्लै, सरकारसँग के गर्ने, अफिस कोठा लिने, काम नगर्ने, आफ्नो काम नगर्ने, हाजिर गर्ने, तलब भत्ता बढाउने, आफ्नो तपाईँको चाहिँ दर्जानी चाहिँ नि मतलब के भने एउटा क्यारियर पनि बढाउँदै जाने, उतापट्टि पेन्सन पनि खाने,
धम्क्याउनेदेखि लिएर कोठा बन्द गर्ने, पिट्ने सबै गर्थे अरे त यिनीहरूले।
सबै गर्थे, सबै गर्थे। त्यसैले अब यो कार्यलाई चाहिँ तपाईँको
यस्ता खालको ट्रेड युनियनका कर्मचारीहरूको भागाभाग छ अहिले।
अहिले भागाभाग छ।
तर धेरैले छोड्छ, मैले 90% छोड्छन्, 10% जालान्।
जागिर छोडेर पनि त उनीहरूमाथि सरकारले नीति नै डन्डा चलाउने लिइसकेको छ भने, छोडेको छ भने पनि सूक्ष्म अध्ययन त पक्कै गर्ला, छानबिन त गर्ला।
होइन, सूक्ष्म अध्ययन गर्न पनि सरकारसँग बढी नै छैन कि, त्यो अङ्गै छैन, कति अङ्ग
अनि 20 वर्षदेखि उनीहरूको आतङ्क राज्यमाथि परेको छ।
त ठिक छ। त्यसको लागि अब रिपोर्टहरू चाहिँ लिन्छ।
अनि ती ट्रेड युनियनहरूले तपाईँको कोही कोही त इमान्दार सचिवहरू पनि होलान् होइन, सहसचिवहरू होलान्, विशिष्ट श्रेणीका तपाईँको अधिकृतहरू होलान्, उनीहरूलाई पनि तपाईँको बाध्य बनायो होला है ट्रेड युनियनहरूले गलत काम गर्न गराउन।
केमा होइन, ट्रेड युनियनले के धम्कायो नि। अब के डाइरेक्ट केपी ओलीसँग सम्पर्क भएको मान्छे यो ट्रेड युनियनको सुब्बा गएर चाहिँ सचिवलाई धम्काउँथ्यो। सचिवले कमाएको पैसा बाँडेर खान्थे भन्नु छोडिदिनुहोस् न, त्यहाँभन्दा के छ।
यिनीहरूले
सचिवलाई घुस खुवाएर, सचिवबाट घुस खाएर अनि यिनलाई पर्सेन्टेज जान्थ्यो। यिनीहरू त त्यति ठुलो मतलब के भने भ्रष्टाचारको जालो थियो।
यति ठुलो आतङ्क मचाएका थिए,
मन्त्रीहरू चाहिँ मतलब के त्यो ट्रेड युनियनको सुब्बालाई तुरुन्तै चाहिँ आफ्नो हातमा लिइहाल्थे।
किनभने त्यही पार्टीका मन्त्रीहरू हुन्थे, सबै जानेको थियो कसरी खाने, कसरी लुट्ने, कसरी भ्रष्टाचार गर्ने।
त्यही पार्टीका मन्त्रीहरू
त्यो सिक्नको लागि पनि उनीहरू चाहिँ सदा सर्वदा सरकार जुनसुकै आओस् उनीहरू नै हाबी,
अब ती मन्त्रीहरूलाई के भनेर भनिन्थ्यो भने ट्रेड युनियनहरूलाई कुनै पनि ब्युरोक्राट्सले मानेन भने हामीलाई भन्नु है सर, हामी ठिक गरिदिन्छौँ भनेर भन्थे।
त्यस्तो आतङ्क थियो
त्यसपछि तपाईँको चाहिँ आतङ्क होइन, मन्त्रीहरूलाई आश्वासन। त्यहाँबाट मन्त्रीले यो सचिवले मान्दै मान्दैन, सुब्बा साहब ल ठिक छ म गरिदिन्छु, सरले चाहिँ हामीलाई यसो हेरिदिनुपर्छ है भनेर त्यो सुब्बाबाट काम लिन्थे बाबा राजनीतिक नेता मन्त्रीहरू।
नेपालका मन्त्रीहरूले,
त्यस्तो थियो।
त्यो ट्रेड युनियनका सुब्बाहरूबाट, जो चाहिँ अध्यक्ष, उपाध्यक्ष, सचिवहरू जे जे पदमा थिए।
अब मन्त्री पनि हेर्नुहोस् न, मन्त्री पनि के हो र अब मतलब के भनेदेखि एउटा एमालेको चाहिँ मतलब के भने साधारण कार्यकर्ता एकैचोटि सांसद बन्थ्यो, सांसदबाट मन्त्री बन्थ्यो, अन्त फर्किँदा फर्किनै पर्थ्यो घरमा। अन्त सुब्बाले चाहिँ त्यसलाई हल्लाइहाल्थ्यो, किनभने त्यो ट्रेड युनियनमा चाहिँ सङ्घ र सङ्गठन भन्ने छ। एमाले परस्त, काङ्ग्रेस परस्त, मधेस परस्त, त्यो ट्रेड युनियनभित्र पनि विभिन्न किसिमका मतलब के पार्टीका चाहिँ क्रियाशील थिए सदस्यहरू।
राज्य आतङ्कै गरे भने त यिनीहरूले।
भयङ्करै भयङ्करै। यो त हामीले त हेर्नुहोस् कति विरोध गर्नु, विरोध गर्दा गर्दा थाकेर बसेँ म त। 2000 चाहिँ तपाईँको 27 सालदेखि चाहिँ भ्रष्टाचार विरुद्धमा लागेको मान्छे आजसम्म गरेको छु, 50 वर्ष 55 वर्ष भइसक्यो। म सबलाई चिन्छु, सबले मलाई चिन्छन्।
अब आज नयाँ सरकारको, शक्तिशाली सरकारको शक्तिशाली बजेट आउँदैछ अरे, जो अर्थमन्त्रीको रूपमा विश्वमै विज्ञको रूपमा चिनिन्छन् स्वर्णिम वाग्ले, र उनको जुन अभ्यास देखिन्छ त्यहाँ पनि दुई चार रात त अर्थ मन्त्रालयबाट घर पनि गएनन् अरे, वहीँ सुतेका छन्। त्यसरी एउटा नयाँ आशा जसरी सरकारमाथि पलाएको छ, यो आर्थिक बजेटबाट छ 20 देखि 21 खरबको बजेट आउन सक्ने सम्भावना छ।
21 खरब हो आइसक्यो नि।
21 खरबको बजेट आउने लगलो पक्का भएछ भनिएको छ। यसलाई यहाँले कसरी लिनुभएको छ?
अब कसरी लिने यो मतलब के भने कर्मकाण्डी बजेट भन्छ नि। अब जति हाम्रो आम्दानी जति खर्च भ्याउँदैन, बाहिरबाट ल्याउनै पर्छ पैसा, बाहिरबाट नल्याए कुनै कुनै मतलब के भने उद्योग चल्दैन, कुनै धन्दा चल्दैन, कुनै विकास चल्दैन। अब बाहिरबाट ल्याउन अहिले पनि तपाईँको चाहिँ 1-2 खर्ब रुपियाँ यिनीहरूले तयार गरिसके लिनलाई, होइन त। अब नलिकन हुँदै हुँदैन, ब्याज तिर्न पनि लिनुपर्छ।
तर हिजोको बजेटहरू चाहिँ अलमोस्ट दुरुपयोग हुन्थ्यो, अब चाहिँ सदुपयोग हुन्छ भन्छ नि।
होइन होइन बजेटको कामै त्यही हो, दुरुपयोग सदुपयोग त्यो अर्थ मन्त्रालयले गर्छ। अब तपाईँको चाहिँ मतलब कोहीसँग स्टक छ, रक्सीको स्टक छ,
तर प्रत्यक्ष निगरानी छ अरे प्रधानमन्त्रीको
प्रधानमन्त्री कति ठाउँमा निगरानी
हरेक मन्त्रालयमा। सुन्नु न सर, नेपालभरिको प्रायः सबै मालपोतमा, सबै यातायातमा, सबै मन्त्रालयमा, सिंहदरबार मात्रै होइन, प्रधानमन्त्रीले त्यो जुन जासुसी संस्था के भन्दै थियो नि, आफ्नो मात्रा जुन ल्याएका छन् त्योभन्दा पहिले नै यसरी खटाइसकेका छन् र त्यसमार्फतै तपाईँको सयौँ कर्मचारीहरू कारवाहीमा पनि परिसकेका छन्। र अर्थ मन्त्रालयको बजेट पनि दुरुपयोग होला, कसले आएर भेट्ला, कोसँग भेट्लान्, के भेट्लान्, चुपचाप प्रधानमन्त्री घरमा सुतेर थोरै भएछन् भन्ने कुराहरू सुनिन्छ नि भित्रभित्र कहीँ
होइन, पहिले पहिलेको चाहिँ नि मतलब के भने बजेट बनाइ गर्दाखेरि मारवाडीहरू व्यापारीहरू आफै संलग्न भएर आफ्नो प्रतिनिधि पठाएर केमा बढाउने केमा घटाउने, कुन स्टक बढी छ, कुनै चाहिँ मतलब के भने लो छ, त्यो सबै हेरेर चाहिँ यिनीहरूले तलमाथि गर्थे, होइन।
गर्थे।
अब अहिले चाहिँ त्यो अवस्था आएन है। कुनै पनि मतलब के भने मारवाडीहरूले अथवा कुनै व्यापारीहरूले अर्थ मन्त्रालयमा आफ्नो प्रतिनिधि पठाउन सकेन।
हजुर,
तर बालेनको र चाहिँ मतलब के भने उसको बिचमा नि विवाद परेको छ, वाग्लेको बिचमा नि। वाग्लेले बनाएर पठाएको सबै चाहिँ बजेटलाई बालेनले आफ्नो किसिमबाट फेरि मतलब के भने रिमुभ अथवा त्यो पुरानो उसको भनाइलाई चाहिँ नि मैले सपारेर निकाल्न खोजेको छ भन्ने कुरा मैले हिजो अस्ति सुनेको थिएँ। किन तिनजना बसेर त बजेटको बारेमा बृहत् छलफल भयो 4 घन्टा है, रवि, वाग्ले र मतलब बालेन, यी तिनजना बसेर 4 घन्टा चाहिँ नि बृहत् छलफल भयो।
र 4 घन्टा छलफल र प्रधानमन्त्री।
अब त्यसमा के के कुरो मिल्यो के के कुरो मिलेन थाहा छैन, तर मैले चाहिँ के सुनेको छु भनेदेखि रक्सीको चुरोटको या यो कुटोपाको भनौँ न सुर्तीजन्य पदार्थको चाहिँ नि धेरै म्याक्सिमम् चाहिँ नि पैसा बढेको छ। अब स्वर्णिम वाग्लेले नै मोटरको दाम घटाउँछु भनेको थियो, घटाउन सकेन होइन, घटाउन सकेन, घटाउनु पनि हुँदैन वास्तवमा। मोटर यति अत्याधिक हामीले आयात गरिसक्यौँ, त्यो आवश्यकतै छैन। त्यो मोटर आयात गरेर हाम्रो साँच्चै भन्यो भने धेरै ठुलो धनराशि चाहिँ नि मतलब वेस्ट भइरहेको छ है, त्यसलाई चाहिँ नि घटाउनै पर्छ। किन पुरानो मोटर यहाँ चाहिँ के भने नयाँ मोटर ल्याउने अथवा मोटरका चाहिँ नि सिन्डिकेट अथवा मोटरका चाहिँ नि त्यो ऊ भन्नुहोस् न डिलरहरूले 10 करोड रुपियाँ लिएर गएर प्राइम मिनिस्टरलाई भन्थे 20 वर्ष अगाडि ल्याएको चलाउनुपर्छ, 20 वर्षभन्दा बढी चलाउनु हुँदैन, प्रदूषण खत्तम हुन्छ, त्यस कारणले 20 वर्ष अगाडिको चाहिँ गाडी सखाप गराउनुपर्छ भनेर कैयौँचोटि हरेक वर्ष यिनीहरूले त्यस्तो 20-20 वर्षको चाहिँ नि गाडीहरूलाई समाप्त गरेर नयाँ गाडी झिकाइरहेका छन्। तपाईँ भन्नुहोस्, भारतमा अहिले पनि जानुहोस् 100 वर्षको गाडी चलिरहेछ। मैले त मेक्सिकोमा गएर हेरेँ, हेर्नुहोस् अमेरिकामै कति ठाउँमा हेरेको छु होइन, कि पुरानो पुरानो गाडी झन् चाहिँ नि युनिक किसिमबाट चलेको हुन्छ, ट्याक्स पनि उनीहरूको त्यति बढी पर्दैन त भने अरू देशमा चाहिँ नि पुरानो गाडी मर्मत गरेर चलाउन मिल्ने। जुन देशमा कुनै इन्डस्ट्री छैन, कुनै उद्योग धन्दा छैन, कमाइ छैन, मान्छेको देखिने कमाइ कसैको छैन, मोटर सबैलाई चाहिएको छ। अनि त्यस्तो मोटर चाहिँ मतलब के झिकाउन चाहिँ खुला गर्ने, बाटो नबनाउने, मोटर झिकाउने। अब यहाँ कुरो के छ भने मोटरको 200% चाहिँ नि भन्सार लिएको कारण के त भने बाटो बनाउन भनिदिएछ। तर त्यो जति 200% भत्ता लिएको बढी चाहिँ नि भन्सार लिएको छ, त्यसले बाटो 10% नै बन्दैन, 90% उनीहरू खल्तीमा जान्छ, मतलब आफ्नो किसिमबाट खर्च गर्छ।
भनेपछि यसमा सुधार हुनु आवश्यक छ।
एकदम सुधार हुन। सबभन्दा पहिलो त नेपालमा मोटर अब ठ्याक्कै बन्द गरिदिन्छु 2 वर्ष 3 वर्षलाई है। अब सबै अहिले तपाईँको भन्नुहोस् न, जितेर आएका मान्छे सबैलाई पेजेरो चाहिने, सबैलाई चाहिने ठुलो टोयोटा चाहिने, सबैलाई करोडको गाडी चाहिने। किन? मन्त्री हेर्नुहोस् न, एउटा मन्त्री जाने बित्तिकै नयाँ गाडी चाहिन्छ उसलाई, के आवश्यकता छ कि त्यो मारुति चढेर मन्त्री बन्न सकिन्न? सानो मारुति चढेर 6 लाख 10 लाखको, आफ्नै देशमा प्रडक्सन हुने मतलब के भनेदेखि कुनै सानो गाडी चढेर चाहिँ मतलब के भने मन्त्रीमण्डलमा चाहिँ जान सकिन्न, मन्त्रीको अफिस जान सकिन्न, मोटरसाइकल चढेर जान सकिन्न। इटलीमा त तपाईँको चाहिँ त्यहाँको प्राइम मिनिस्टर चाहिँ उसमा साइकलमा हिँड्छन् होइन।
साइकलमा
त त्यसैले अरू देशलाई पनि हेर्नु पऱ्यो नि, र त्यही अनुसार गर्नु पऱ्यो। अब यहाँ त तपाईँको चुनिएर जान पाएको छैन। सबभन्दा पहिले मोटर कुन चाहिँ आउँछ, त्यो मान्छेको आँखै त्यही छ। आयोगमा जानु पऱ्यो त्यो मोटर कहाँबाट आउँछ, अनि त्यस आफूले चढ्यो चढ्यो, अनि सेक्रेटरीलाई चाहियो मोटर, अनि फेरि सल्लाहकारलाई मोटर चाहियो। हेर्नुहोस्, अहिले तपाईँको राष्ट्रपति भवनमा कमसेकम 8-10 जना यस्ता सल्लाहकार छ, त्यो सल्लाहकारको पनि पिएले चाहिँ मोटर चढिरहेको छ, हेर्नुहोस् गएर, छाप मार्नुहोस् गएर। अनि एकदम दुरुपयोग।
त्यस्तो दुरुपयोग छ है।
हेर्नुहोस्, नेपाल जस्तो ठाउँमा राष्ट्रपतिको के काम छ? कामै छैन है, किन सबै अधिकार त प्राइम मिनिस्टरसँग छ। अब त्यहाँ तपाईँको चाहिँ आर्थिक सल्लाहकार किन चाहियो? उसले बजेट बनाउने नै होइन। त्यहाँ तपाईँको चाहिँ मतलब के भने राजनीतिक सल्लाहकार किन चाहियो? राजनीति गर्ने होइन। त्यहाँ परराष्ट्र सल्लाहकार किन चाहियो? त्यहाँ परराष्ट्र मतलब के मामलामा कुनै बोल्नै पर्दैन। परराष्ट्र मन्त्रालयलाई एउटा लेखेर ल प्राइम मिनिस्टर के प्रेसिडेन्टको चाहिँ भाषण एउटा लेखिदेऊ भन्ने लेखेर पठाइदिइहाल्छ, उनीहरू लेख्नु पर्ने पनि होइन। त त्यहाँ चाहिँ हाटा भनेको हाजिर
हाजिर गरेर अनि टाप गर्नु, त्यो हाजिर गरेर टाप कस्नेलाई पनि मोटर चाहियो, उसको पिएलाई पनि मोटर चाहियो।
टाप त्यो राष्ट्रपति कार्य मोटर चाहियो, उसको पिएलाई नि मोटर चाहियो। अहिले राष्ट्रपति भवनमा गएर छापा मारेर कमसेकम 15-20 वटा गाडी चाहिँ तपाईँको चाहिँ युज भइरहेछ फर नथिङ, त्यो रोक्नु पर्दैन।
बडा गम्भीर कुरा उठान गर्नु, पक्कै पनि यो कुरा प्रधानमन्त्रीको कानसम्म पुग्ला र सायद उनले चालेका कठोर कदमहरूको कारण पनि यही होला।
हो पुग्छ पुग्छ, होइन डेफिनेटली पुग्छ। किन यो मैले बोलेको कुराहरू चाहिँ नि प्राइम मिनिस्टर अफिसले चाहिँ पूर्ण रूपले चाहिँ नि मतलब अध्ययन गरिरहेको छ। किन हामी नराम्रो कुरो गर्दै गर्दैनौँ नि, भएको कुरा गर्छौँ, देखेको कुरा गर्छौँ।
अन्त केही भन्नु छ भरत सर प्रधानमन्त्री बालेन शाहलाई?
होइन केही छैन अब,
किन चौतर्फी घेराबन्दी पार्न पनि खोजेको छ, आन्दोलनको कुरा पनि उठेको छ
होइन ठिक छ। आजको मितिसम्म उहाँले गरेको काम राम्रो छ, मैले सपोर्ट गरेको छु, मैले पत्याएको थिइनँ पहिले, अब काम हेर्दै गएपछि त पत्याउनु पऱ्यो नि होइन, त्यस कारणले मैले पत्याइसकेँ। अब उनलाई मैले 100 डे हेर्नु छ, करिब 2 महिना भयो, अझ 30-40 दिन बाँकी छ। त्यसपछि उनको लागि मैले एउटा स्पेसल मतलब के भने योजना बनाउँछु कि यो मान्छे ठिक या बेठिक, बेठिक हो भने बेठिकमा जान्छु म, ठिक हो भने उनको चाहिँ नि नारालाई चाहिँ नि घनीभूत गरेर चाहिँ नि नेपाल अधिराज्यभरि म फैलाउँछु।
भनिन्छ नि। अब छिटोभन्दा छिटो राजालाई स्पेस दिएन भने नयाँ बन्ने गभर्मेन्टलाई अप्ठ्यारोमा पार्नलाई राष्ट्रिय अन्तर्राष्ट्रिय कुशक्तिहरू लागिसकेका छन्।
होइन, अब एउटा कुरो के भने बालेनजीलाई मेरो सल्लाह के छ भने राज संस्था भनेको प्रधानमन्त्रीको कवच हो कि सुरक्षा कवच हो त्यो। त्यो बुझेको छैन यिनीहरूले। सुरक्षा कवच चाहिँ तपाईँको चाहिँ यो प्रेसिडेन्ट राष्ट्रपति बन्न सक्दैन, तर राजा बन्न सक्छ, राज संस्था बन्न सक्छ। केही अप्ठ्यारो पऱ्यो भने राज संस्थालाई देखाउन पाइयो नि। लिपुलेखको राज संस्थाबाट मलाई चाहिँ आयो कुनै हालतमा मिलाइदिनु भनेर प्राइम मिनिस्टरले बोलेपछि मोदी चुक्क नबोलिकन काम गर्नुपर्छ मोदीले, होइन भने पुरानो कुरा निकालिदिन्छ राजाले। किनभने राजा महेन्द्रले 2018 सालमा तपाईँको यो चेकपोस्ट 21वटा चेकपोस्ट दिएको न हो, त्यो मध्ये एउटा चेकपोस्ट हो त्यो लिपुलेख। त्यो कुरो त हामीसँग छँदै छ प्रमाण।
यस्ता खालको धेरै समस्यामा कवचको रूपमा, प्रधानमन्त्रीको कवचको रूपमा राष्ट्रपतिले काम गर्न सक्छ।
त्यो राज संस्था बस्न सक्छ। त्यस कारण यो कुरो प्रधानमन्त्रीले बुझ्नुपर्छ। त्यो कुरो बुझेर त मतलब के भने बिपीले चाहिँ संवैधानिक राज संस्था चाहेको हो नि।
त्यही कुरो बुझेर राणाहरूले पनि राजा फालेनन्।
राजा फालेनन्, के आवश्यकता पऱ्यो भने राजासँग लिन्थे राय सल्लाह, राजालाई चाहिँ ढाल बनाएर चाहिँ आफू काम गर्थे होइन। त त्यो त्यस कारणले चाहिँ नि बालेनजीलाई पनि यो सरकारलाई पनि मतलब के राम्रो हुन्छ नगरी राज संस्था स्थापना गरिसकेपछि यिनीहरूको आफ्नै सुरक्षा हुन्छ, देशको सुरक्षा हुन्छ, देशले गार्जेन पाउँछ होइन।
बडा महत्त्वपूर्ण कुरा दिनुभयो यहाँले। किन्तु परन्तु ढिलो नगरी
गार्जेन एउटा अभिभावक त चाहियो नि। ऐरे गैरे नथु खैरे प्राइम मिनिस्टर हुन सक्छ तर राजा हुन सक्दैन नि। त्यो ऐरे गैरे नथु खैरेलाई पनि हामीले चाहिँ मान्नुपर्छ,
ए अहिले गएर नतिखेर प्राइम मिनिस्टर हुनसक्छ तर राजा हुनै सक्दैन।
सक्छ राजा हुन सक्दैन। तर राजा ऐरे गैरे नथु खैरे हुन सक्दैन, ऊ चाहिँ राजा हो, उसले आफ्नो चाहिँ मतलब के भने शासनको बागडोर, राजकीय अधिकार भने त्यो कहीँ लेख्नु पर्दैन, त्यो स्वतः हुन्छ कि कहीँ लेखिएको हुनु पर्दैन।
त्यसका
राजकीय मतलब के भने अधिकार त्यो उहाँमा निहित जो हुन्छ नि राज संस्थामा, त्यो कुरो कहीँ संविधानमा लेख्नु पर्दैन, त्यो आफसे आफ हुन्छ।
यो गर्न पनि फेरि बालेनले नै सक्छन् जस्तो लाग्छ अलिअलि विश्वास।
अब हेरौँ, अब होइन, उनी नेपालीका छोरा हुन्, नेपालप्रति माया छ, नेपाल राख्नुपर्छ, नेपालको इतिहासलाई परिवर्तन गरेर चाहिँ आफ्नो नाउँ पनि राख्नुपर्छ भने उनले राज संस्था तुरुन्तै स्थापना गर्नुपर्छ।
यो दुई तिहाई उनीसँग छन्, जनताको साथ पनि उनलाई छ, ल्याउनुपर्छ। हुन्छ भरत सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस् हस्, धन्यवाद।